मिति विक्रम सम्वत 2078 फागुन 18 गते गोरखापत्र ज्ञानसागरमा प्रकाशित विषयगत प्रश्नोत्तरमा यहाँहरूलाई स्वागत छ। मैले यो भिडियोभन्दा अगाडि आज प्रकाशित वस्तुगत प्रश्नोत्तर आफ्नो युट्युब च्यानलमा हालिसकेको छु र मैले त्यो भिडियोको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यसमा गएर पनि त्यो भिडियो हेर्न सक्नुहुनेछ। र यो भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ यदि तपाईँ मेरो युट्युब च्यानलमा आज पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँले यस्ता विभिन्न लोकसेवाको तयारी सम्बन्धी भिडियोहरू, रोजगारी सम्बन्धी भिडियोहरू, साथै गोरखापत्र ज्ञानसागरमा प्रकाशित हुने वस्तुगत र विषयगत प्रश्न उत्तरहरू यस युट्युब च्यानलबाट मिलिरहनेछन्। आउनुहोस् ढिला नगरी आजको यस विषयगत प्रश्न उत्तर सुरु गरौँ। र आजको पहिलो प्रश्न रहेको छ, लगानी मैत्री वातावरणका लागि आवश्यक पर्ने तत्त्व के के हुन्, लेख्नुहोस्। यस्तो विषयगत प्रश्नोत्तरहरू चाहिँ तपाईँहरूको लोकसेवाको विशेषतः दोस्रो पत्रमा सोधिरहनेछ र यी प्रश्नहरू पनि एकदम महत्त्वपूर्ण हुने र साथै लोकसेवामा कसरी लेख्दा राम्रो हुन्छ लेख्ने तरिका पनि यसमा भएको हुन्छ। तपाईँले यसमा उल्लेखित भए बमोजिम तपाईँले आफ्नो लोकसेवा परीक्षामा लेख्दाखेरि चाहिँ तपाईँको नम्बर राम्रो आउने हुन सक्छ। र यहाँ प्रश्नमा भने चाहिँ लगानी मैत्री वातावरणको लागि आवश्यक पर्ने तत्त्व के के हुन् लेख्नुहोस् भनेर यदि प्रश्नमा आयो भने तपाईँले सुरुमा छोटो लगानी मैत्री वातावरणको बारेमा छोटो परिचय दिने र त्यसको आवश्यक पर्ने तत्त्वहरू चाहिँ बुँदागत रूपमा लेख्नुभयो भने तपाईँको लोकसेवामा नम्बर बढ्ने चान्स एकदम राम्रो हुनेछ। र यहाँ पनि त्यसै लेखेको छ, म हेरिदिनेछु। लगानी भनेको पुँजी वृद्धि तथा विस्तार गर्ने कार्य हो। यसमा श्रम, सिप, प्रविधिको पनि प्रयोग तथा विस्तार हुन्छ। लगानी स्वदेशी तथा विदेशी दुवै हुने भएकाले दुवै लगानीका लागि मुलुकमा समष्टिगत आर्थिक स्थायित्व, सुरक्षा तथा सुशासन लगायतका तत्त्वको आवश्यकता पर्छ। यसले लगानी मैत्री वातावरण तयार गर्नमा मद्दत गर्छ। सन्दर्भमा लगानी मैत्री वातावरणका लागि आवश्यक पर्ने तत्त्वहरू निम्न छन्। तपाईँले यस्तो एन्सर लेख्दाखेरि चाहिँ वैज्ञानिक शब्दहरू राख्नु भने चाहिँ तपाईँको लेखाइ उत्कृष्ट हुनुको साथै तपाईँले आफ्नो परीक्षामा राम्रो अङ्क पनि प्राप्त गर्नुहुनेछ। लेखाइ धेरै हुनुभन्दा पनि राम्रो भएको एकदम राम्रो, धेरै लेख्ने तर जे पाए त्यही लेख्नुभन्दा पनि चट्ट चाहिने कुरा मिलाएर छोटो लेख्दाखेरि तपाईँहरूको लोकसेवाको परीक्षामा राम्रो अङ्क अवश्य आउनेछ। यहाँ भनेअनुसार यहाँ छोटो परिचय भयो यसको। अब यहाँ आवश्यक पर्ने तत्त्वहरू बुँदागत रूपमा लेखेको छ। तपाईँले आफ्नो लोकसेवाको परीक्षामा नि यसरी नै लेख्न सक्नुहुनेछ। लगानी मैत्री वातावरणको लागि आवश्यक पर्ने तत्त्वहरूमा रहेको छ स्थिर राजनैतिक वातावरण, शान्ति, सुरक्षा र स्थिर सरकार, कर नीति तथा कर कानुनमा स्थायित्व, सरल र पारदर्शी सेवा प्रवाह, करका दर, ब्याज दर, मुद्रास्फीति दर तथा विदेशी विनिमय दरमा स्थिरता, सिपयुक्त श्रम शक्तिको उपलब्धता, स्वदेशी तथा विदेशी बजारको उपलब्धता र पहुँचको अवस्था, सरल र पारदर्शी कर्जा प्रवाहका लागि सबल र सक्षम बैङ्क तथा वित्तीय संस्था, समुद्रसम्मको दूरीको अवस्था, उद्योग, व्यापार, पर्यटन, ऊर्जा लगायतका लगानीका क्षेत्रमा दिइएको सुविधा तथा सहुलियत, मुलुकमा भौतिक पूर्वाधारको विकासको अवस्था, कच्चा पदार्थको उपलब्धता आदि। यो हुन् लगानी मैत्री वातावरणका लागि आवश्यक पर्ने तत्त्वहरू। तपाईँले आफ्नो परीक्षामा नि यसरी नै बुँदागत रूपमा लेख्न सक्नुहुनेछ र सकेसम्म वैज्ञानिक शब्दहरूको प्रयोग गर्नुहोला। प्रश्न नम्बर 2 र आजको सम्भवतः अन्तिम प्रश्न रहेको छ, नेपालमा भ्रष्टाचार निरन्तर प्रभावकारी हुन नसक्नुका कारण के के हुन्, लेख्नुहोस्। यसको उत्तर रहेको छ, सार्वजनिक स्रोत साधनको व्यक्तिगत कार्यमा दुरुपयोग गर्ने कार्य भ्रष्टाचार हो। नेपालमा भ्रष्टाचार नियन्त्रण गर्नका लागि संवैधानिक, कानुनी र संस्थागत व्यवस्था गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भ्रष्टाचार कसुरको अनुसन्धान, तहकिकात तथा मुद्दा दायरी गर्दै भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्ध भई लागेको छ। राष्ट्रिय सतर्कता केन्द्रले भ्रष्टाचार हुने क्षेत्रमा नियमित निगरानी तथा सूचना सङ्कलन गरेर आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय सरकारले भ्रष्टाचार नियन्त्रणमा प्रतिबद्धता जनाउँदै सार्वजनिक सेवा प्रवाहलाई जनमुखी, चुस्त, छिटो छरितो बनाउन विभिन्न प्रयास गर्दै आएका छन् र पनि नेपालमा भ्रष्टाचार नियन्त्रण प्रभावकारी हुन सकेको छैन। यसका कारण निम्न छन्। राजनीतिक अस्थिरताले गर्दा सरकार अस्थिर हुनु, भ्रष्टाचार नियन्त्रण कार्यमा राजनीतिक दलहरूमा उच्च प्रतिबद्धताको अभाव हुनु, निजामती सुरक्षा निकाय, अदालत, सार्वजनिक संस्थान, सामुदायिक विद्यालय, अस्पताल लगायत सार्वजनिक प्रशासनबाट उपलब्ध हुने सबै सेवा सुविधा सरल र पारदर्शी हुन नसक्नु, ऐन नियम कानुनको पूर्ण पालना एवं कार्यान्वयनको अभाव हुनु, भ्रष्टाचारलाई सामाजिक अपराधको रूपमा स्थापित गर्न नसक्नु, एकै प्रकृतिका भ्रष्टाचारको निरन्तर पुनरावृत्ति हुनु, सूचना प्रविधिका कारण भ्रष्टाचार एवं आर्थिक अपराधका कार्यले नयाँ नयाँ स्वरूप लिँदै जानु, भ्रष्टाचारको उजुरी दिने व्यक्ति, साक्षी बस्ने व्यक्ति तथा अभियोजन गर्ने कर्मचारीको उचित संरक्षण हुन नसक्नु, सरकारी कार्यप्रणाली स्वच्छ, सरल र पारदर्शी नहुनु, नीतिगत भ्रष्टाचारलाई अनुसन्धान गर्ने संयन्त्र नहुनु, भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायको संस्थागत क्षमता सबलीकरण हुन नसक्नु, भ्रष्टाचार नियन्त्रण कार्यमा जनचेतना अभिवृद्धिका कार्यक्रम प्रभावकारी हुन नसक्नु, भ्रष्टाचारको अनुसन्धान र तहकिकातको कार्य सुदृढ हुन नसक्नु, भ्रष्टाचारजन्य कार्यको अदालती मुद्दा मामिला निर्णय छिटो छरितो हुन नसक्नु, भ्रष्टाचारजन्य कार्यमा हुने दण्ड सजाय कम हुनु, भ्रष्टाचारजन्य कार्य विरुद्धमा आम नागरिकलाई सहभागी गराउन नसक्नु। सूचना तथा सञ्चार जगतबाट भ्रष्टाचारजन्य कार्यका सत्य तथ्य सूचना समयमै बाहिर आउन नसक्नु। यो थियो भ्रष्टाचार नियन्त्रण प्रभावकारी हुन नसक्नुका कारणहरू। तपाईँले आफ्नो परीक्षामा पनि यसरी लेख्दाखेरि तपाईँको मार्क्स तपाईँले सोचेभन्दा पनि धेरै राम्रो ल्याउन सक्नुहुनेछ। र च्यानलमा नयाँ हुनुहुन्छ र यति बेलासम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।